नमस्कार, अरनिको खबरमा स्वागत छ। म सुप्रिया कटवाल। सुरुमा मुख्य खबर। सुन तस्करी प्रकरणका अभियुक्त नेपाल प्रहरीका एसएसपी श्याम खत्री पूर्वपक्षका लागि जेल चलान। खत्रीलाई मोरङ कारागार लगियो। संघीय संसदमा आगामी आर्थिक वर्षको बजेटमाथिको छलफल सुरु। बजेटमा दुर्गम क्षेत्रलाई व्यवस्था गरिएको भन्दै सांसदद्वारा आक्रोश व्यक्त। सरकारले अपेक्षा अनुसार बजेट ल्याउन नसकेको भन्दै उद्योग वाणिज्य महासंघद्वारा असन्तुष्टि व्यक्त। आर्थिक वृद्धि दरलाई 8% पुर्याउने लक्ष्य चुनौतीपूर्ण रहेको भनाई। नाइजेरियाको उत्तर पश्चिमी जाम्फारा राज्यमा हिंसा मचियो। सशस्त्र समूहद्वारा 11 जना गाउँलेको हत्या। र खेलकुद क्षेत्रको विकासका लागि सक्दो पहल गर्ने राष्ट्रपति भण्डारीको आश्वासन। खेलकुद क्षेत्रले मुलुकको राष्ट्रिय एकता र अनुशासनलाई बलियो बनाउने भनाई। अब खबर विस्तारमा। सुन तस्करी प्रकरणका अभियुक्त एसएसपी श्याम खत्रीलाई जेल चलान गरिएको छ। जिल्ला अदालत मोरङमा भएको बयान र थुनसेक बहसपछि उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। उनलाई जिल्ला कारागार मोरङमा राखिनेछ। उनले बिहिबारै जिल्ला अदालत मोरङमा आत्मसमर्पण गरेका थिए। जिल्ला न्यायाधीश नारायण प्रसाद शर्माको इजलासमा उनको बयान लिएको थियो। यसअघि खत्रीलाई खोज्न अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलमा समेत डिफ्युजन नोटिस जारी भएको थियो। प्रकरणमा मुख्य अभियुक्त बनाइएका चुडामणि उप्रेती गोरेले खत्री विमानस्थलमा रहँदादेखि 1 किलो सुन पास गराउँदा 50,000 रुपैयाँ लिने गरेको बयान दिएका थिए। खत्रीसँग सेटिङ मिलाउने भने छिरिङ वालेङ घले भएको उनको बयान थियो। खत्री यसअघि दुबईबाट आएको 34 किलो सुन काण्डमा पक्राउ परेका थिए, तर उनलाई पछि अदालतले सफाई दिएको थियो। सरकारले मंगलबार सार्वजनिक गरेको आर्थिक वर्ष 2075-76 को बजेटमाथि आजदेखि संघीय संसदमा छलफल सुरु भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारले ल्याएको आर्थिक वर्ष 2075-76 को बजेट प्राथमिकताविहीन फेरिस्त मात्रै भएको टिप्पणी गरेको छ। प्रतिनिधि सभाको बैठकमा सरकारले प्रस्तुत गरेको आर्थिक वर्षको बजेटमाथिको छलफलमा भाग लिँदै नेपाली कांग्रेसका सांसद डाक्टर मिनेन्द्र रिजालले बजेट प्राथमिकताविहीन फेरिस्त मात्रै भएको बताउनु भएको हो। उहाँले निजी क्षेत्रको लगानी हतोत्साही गर्दै नेपाली जनतालाई कर र ऋणको बोझमा पार्ने गरी तय गरिएका कार्यक्रम तथा सरकारका लक्ष्य महत्वाकांक्षी भएको बताउनुभयो। उहाँले बजेटले विशेष गरी आफ्नै कार्यकर्तालाई विभिन्न किसिमले भरण पोषण गर्ने काम सरकारले गरेको आरोप लगाउनुभयो।
रोजगारी, कृषि, पर्यटनमा उल्लेखित लक्ष्य प्राप्त हुन सक्दैन। राजस्वको लक्ष्य झट्टै हेर्दाखेरि त्यही ठुलो नदेखिए पनि सबै तहको बजेटलाई एक ठाउँमा मिसाएर हेर्ने हो भने महत्वाकांक्षी छ। फलत जनता, आम नागरिक कर र ऋणको बोझमा पर्नेछन्। सत्तासीन कम्युनिस्ट पार्टीका कार्यकर्तालाई विभिन्न कार्यक्रमको माध्यमबाट भरण पोषण गर्ने रणनीति लिएको छ। आम नागरिकको लगानी अभिप्रेरित गर्ने खालको योजना छैन। नयाँ रोजगारीका अवसर सृजना हुने छैनन्। जनतालाई झन बढी निराश तुल्याएको छ। अन्तर्राष्ट्रिय लगानी निरुत्साहित गर्ने खालको बजेट छ।
कम्युनिस्ट घोषणापत्रले धेरै कुरा गरेको भए पनि त्यसलाई सम्बोधन गर्ने बजेट नआएको उल्लेख गर्दै उहाँले चर्को राष्ट्रवादको नारा छोडे जस्तै आकर्षक चुनावी नारालाई पनि बजेटले छोडेको बताउनुभयो। सांसद हृदय त्रिपाठीले गैर बजेटरी खर्च रोक्नुपर्नेमा बजेटले त्यसो नगरेको बताउनुभयो। उहाँले बजेट निर्माणमा अर्थमन्त्री एनजीओ आईएनजीओबाट प्रभावित भएको आरोप लगाउनुभयो।
यदि क्रेडिबिलिटीको कुरा गर्ने भने, विश्वसनीयता कुरा गर्ने भने विभिन्न देशबाट डलर ल्याएको चाहिँ देखा पर्छ त्यस्ता बुद्धिजीवीहरूबाट। त्यो तिनीहरूको ट्र्यापमा पर्नुपर्ने कारण के भयो अर्थमन्त्रीलाई? किन पर्नुभयो त्यो उनीहरूको ट्र्यापमा? उनीहरूको आफै पारदर्शी छैनन्। र सही अर्थमा के भन्ने भने विगत 3 दशकदेखि एनजिओ आइएनजिओको मार्फतबाट भित्रिएको पैसा बजेटमा रिफ्लेक्ट हुँदैन। खरबौँ रुपियाँ आउँछ बजेटमा, त्यो पनि हुँदैन, राष्ट्र ब्याङ्कलाई थाहा पनि हुँदैन। त्यो सार्वजनिक लेखा समिति तत्कालीन रूपले अलिकति जोड उठाएर परामर्शदाताको मात्रै एउटा चाहिँ बुकलेट ल्याउन सुरु गरिएको हो। त्यसकारणले त्यस प्रकारका लाल भुजक्कडहरूले जुन उहाँले भन्नुभयो र उहाँले के गरिदिनु भयो भने एउटा दिए जस्तो पनि गर्ने, नदिए जस्तो पनि गर्ने, यस प्रकारका मैले फेरि पनि भन्छु, तेस्रो लिङ्गी कार्यक्रम तपाईँ फिर्ता लिएर अन्य काममा तपाईँ लगाउनुहोस्।
नेपाल कम्युनिस्ट पार्टीका सांसद सत्य पहाडीले बजेटले दुर्गम क्षेत्रलाई बेवास्ता गरेको भन्दै आपत्ति प्रकट गर्नुभयो।
अहिले दुर्गम क्षेत्रका स्वास्थ्य चौकीहरू जर्जर अवस्थामा छन् र दुर्गम हिमाली क्षेत्रमा चाहिँ राज्यको कुनै उपस्थिति अहिले छैन। महँगीको कारण सरकारले बिस्तारै बिस्तारै महँगीमा काम गर्ने कर्मचारीहरूको तलब भत्ता र सुविधा वृद्धि घटाउँदै जाँदाखेरि त्यहाँ कर्मचारीहरू, स्वास्थ्य चौकीहरू, सुरक्षाकर्मीहरू न्यून हुने अवस्था भइराखेको छ। स्वास्थ्यमा दुर्गम क्षेत्रमा काम गर्ने एमबीबीएस डाक्टरहरूलाई एमडी पढ्नको लागि सहुलियत नम्बर दिने गरिन्थ्यो, जसले गर्दा लोकसेवा पास गरेका एमबीबीएस डाक्टरहरू उत्साहपूर्वक दुर्गम क्षेत्रमा सेवा गरिरहेका थिए। तर यो वर्ष सो सहुलियत नम्बर कटाउने गरिएको छ भन्ने कुरा सुन्दा त्यहाँका मान्छेहरू निराश भएका छन्।
राष्ट्रिय जनता पार्टी नेपालका सांसद शरद सिंह भण्डारीले बजेटले विभेदकारी नीति अवलम्बन गरेको आरोप लगाउनुभयो। उहाँले मुलुक संघीयतामा भए पनि बजेट भने संघीयताको मर्म विपरीत आएको बताउनुभयो।
यो अहिलेको अवस्थामा यो मुलुक सङ्घीयतामा गइसकेको स्थितिमा सङ्घीयतालाई कार्यान्वयन गर्ने प्रक्रियामा केही सानातिना मतभेद रहे तापनि, संविधानमा केही कुराहरूका आपत्ति रहेको बावजुद पनि सङ्घीय संरचनामा यो मुलुक अगाडि बढ्नुपर्छ, सिंहदरबारको अधिकार जनतामा पुग्नुपर्छ, राज्यका प्रत्येक अङ्गहरूमा र प्रत्येक अवसरमा सबै नेपाली जनताको समान अवसर हुनुपर्छ भन्ने हाम्रो मान्यता। र दुर्भाग्य यो बजेट निर्माण गर्ने बेलामा हामीले हेर्दा फेरि सङ्घीय मर्मलाई आत्मसात गरेर सङ्घीयतालाई बलियो बनाउनु भन्दा पनि सङ्घीयतालाई कमजोर बनाउने दिशातर्फ यो बजेट अगाडि बढाएको छ जस्तो हामीलाई लागेको छ।
उहाँले बजेटमा चुरे संरक्षणलाई व्यवस्था गरिएको भन्दै आपत्ति जनाउनुभयो। कसैलाई व्यक्तिगत आक्षेप लगाउने अधिकार कसैलाई पनि छैन, त्यसमा पनि मन्त्री सांसदहरूलाई त यसको हेक्का छैन। तर अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आफूहरूलाई अपमान गरेको भन्दै संसदमा सांसद रुनुपर्ने अवस्था सृजना भएको छ। बिहिबारको प्रतिनिधि सभाको बैठकमा सांसद गजेन्द्र बहादुर महत अर्थमन्त्रीले आफूहरूमाथि अपमान गरेको भन्दै रोए। के भनेछन् अर्थमन्त्रीले सांसदलाई रुनुपर्ने गरी? एक रिपोर्ट।
बिहिबारदेखि संघीय संसदमा आगामी आर्थिक वर्षको बजेटमाथि छलफल सुरु भएको थियो। बजेटमाथिको छलफलमा भाग लिने क्रममा सांसद गजेन्द्र बहादुर महत अर्थमन्त्रीले सांसदहरूको अपमान गर्ने काम गरेको भन्दै रोए नै। महत कोही मन्त्री भए भन्दैमा आफूहरूलाई बाँधेर राख्न पाइन्छ, त लगाउन पाइन्छ, हामीलाई अपमानित गर्न पाइन्छ, हामीलाई वडा अध्यक्षको ठाउँमा लिएर राख्न पाइन्छ भन्दै रोएका हुन्।
कोही मन्त्री भयो भन्दैमा हामीलाई बाँधेर राख्न पाइन्छ भने, हामीलाई तह लगाउन पाइन्छ, हामीलाई अपमानित गर्न पाइन्छ, हामीलाई वडा अध्यक्षको ठाउँमा लिएर राख्न पाइन्छ भने कोही मन्त्री हुँदैमा पाइन्छ? यो अधिकार कसैलाई छ? चाहिने कुरा गर्नुहोस् न, चाहिएको छैन हामीलाई त्यो 4 करोड। नेताहरू जाने ठाउँमा जति बजेट गइरहेको छ त्यति जानु पर्यो हामीले, सकियो। सभामुख महोदय, यो असाध्यै अपमानित भएका छौँ हामी यो 4 करोडले। स्थानीय तहमा वडा अध्यक्ष वडा सदस्य बसालेर हामी विनियोजन गर्नु पर्यो। यो कहीँ मिल्ने कुरा हो? यो कहीँ मिल्ने कुरा हो? यो कसले सहन्छ? त्यसो भए सभामुख महोदय, यो कुरामा अर्थमन्त्रीले सोचुन्, कोही मन्त्री हुँदैमा सांसदलाई अपमानित गर्न पाइँदैन।
आफ्नो विरोधले केही नहुने जान्दा जान्दै पनि आफूले बजेटप्रतिको असन्तुष्टि राख्नु परेकोले गर्दै महतले बजेटको आफूले बचाउ गर्नुपर्ने कुनै आधार नभएको बताए। उनी भन्दै थिए, कमजोर वस्तुको बचाउ गरिन्छ, बलियो वस्तुको सायद बचाउ गरिन्न। उनी भन्दै थिए, स्वर्गीय गिरिजाप्रसाद कोइरालाले भन्नुभएको थियो, तपाईँहरूको विरोधले मलाई केही हल्लाउँदैन। मैले त्यही शब्द सापटी लिएँ। विरोधले खासै हल्लिने देख्दिनँ, तर पनि बजेटले मलाई हल्लाइरहेको छ, हुम्लालाई हल्लाइरहेको छ। बजेट सहर केन्द्रित भएको भन्दै उनले कर्णाली र जुम्लालाई बजेटले सम्बोधन गर्न नसकेको गुनासो गरे। उनले भने, बजेट मेरा लागि आकाशको फल आँखातरी मर, लङ्कामा सुन छ कान मेरो बुझ्छै, न घरको न घाटको, न हर्ष न विस्मात छ मेरा लागि र मेरो जुम्लाका लागि।
स्वास्थ्यको जिम्मा बीमा संस्थानलाई लगाइएको छ। कर्णाली र जुम्लाका जनता बीमाको कागज लिएर कहाँ जाने? काठमाडौँ आउन जान 50,000 भाडा लाग्छ। बीमा कागज लिएर म कता जाने? सांसदको नाममा सबै सांसदलाई मुछ्ने काम गरेको भन्दै उनले अनुपस्थित सांसदहरूप्रति सभामुखको ध्यानाकर्षण गराए।
सारा सांसदलाई मुछेर मिडियाले भन्छ, यी मिडियाले पालेका मान्छेहरू यहाँ हुँदैनन्, मिडियाले उचालेका मान्छेहरू यहाँ हुँदैनन्, उनीहरूको नाम लिँदैन। हामी सोझा सादा मान्छेहरू जो बाहिर गएर काम छैन यहीँ बसिराखेका हुन्छ, यहीँ कुदिराखेका हुन्छौँ। म बिहानदेखि बेलुकासम्म यहीँ कुदिरहेको छु, मलाई फोन आइरहेको छ, तपाईँ हुनुहुन्न। यो बेइज्जत होइन, यो स्वामी महोदय यो ध्यान आकर्षण होस्। यो जो यी मिडियाले पालेका सांसदहरू छन्, जो उचालेका सांसदहरू छन्, उनले नाम किटेर भन्नु पऱ्यो नि, फलानु सांसद छैन, फलानु सांसद एनजिओ कार्यक्रममा छ, फलानु सांसद फलानु उमा छ भन्नु पऱ्यो नि। अनि हामी सोझा सादा सांसदलाई बलिको बोको बनाउने।
उनले सांसदलाई अपमान नगर्न अर्थमन्त्रीलाई सचेत गराए र भने, अर्थमन्त्रीले सोच्नुहोस्, कोही मन्त्री हुँदैमा सांसदलाई अपमानित गर्न पाइँदैन।
नेपाली कांग्रेसका सांसद मिनबहादुर विश्वकर्माले अर्थमन्त्रीले निजी क्षेत्रलाई धम्क्याउने काम गरेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सरकारद्वारा विनियोजित 2075-76 को बजेटमाथि धारणा राख्दै उहाँले निजी क्षेत्रलाई लगानीका लागि प्रोत्साहन गर्नुको सट्टा अर्थमन्त्रीले धम्क्याउने काम गरेको आरोप लगाउनु भएको हो। बजेटमा अर्थमन्त्रीले निजी क्षेत्रलाई लगानीको प्रोत्साहन नदिएर सहकारीलाई प्राथमिकता दिएर आफ्ना कार्यकर्ता पोस्ने काम गरेको तर्क गर्नुभयो।
भने 4200 जनको धारा 40 को उपधारा 4 मा स्पष्ट व्यवस्था छ। कानुन सरकार वर्षको 5 लाख रोजगारीको अवसर सिर्जना गर्छु भनेर प्रतिबद्धता व्यक्त गर्छ, तर रोजगारीको अवसर सिर्जना गर्ने, लाखौं रोजगारीको अवसर सिर्जना गर्ने निजी क्षेत्रलाई यो बजेट वक्तव्यमा कहीँ पनि सम्बोधन गरिएको छैन। बरु अर्थमन्त्री स्वयंले उहाँले अम्लो ठडाएर अर्थमन्त्रीजीले भन्नुभएको छ, अब कुनै पनि व्यवसायीलाई मनपरी गर्ने छुट छैन भनेर व्यवसायीहरूलाई बजेट मार्फत त हतोत्साही गर्नुभयो, अब आफै व्यक्तिगत अन्तर्वार्ताबाट पनि थर्काइरहनु भएको छ। यसले नेपालमा लगानीको वातावरण बन्छ कि बन्दैन? आयातमा निर्भर गरेर राज भन्सार करबाट चल्ने सरकारले वैदेशिक व्यापार घाटा अन्त्य गर्छु भन्ने कुरा दिवा सपना मात्रै हुन्छ। त्यसैले यो बजेट समग्रमा भन्ने हो भने हावादारी बजेट छ। प्रतिपक्षको नाताले होइन, विश्लेषकको नाताले भन्दा बजेट कार्यान्वयन गर्न समस्या छ।
सरकार आफै सिन्डिकेट खडा गर्न उद्धृत रहेको भन्दै उहाँले सुनको तस्करी मौलाउनुमा तत्कालीन सरकारको नीति जिम्मेवार रहेको दावी गर्नुभयो। तीन तहको स्वायत्त सरकार निर्माण भइसकेको अवस्थामा ती सरकारलाई मातहतका निकाय ठानी मुस्किलले 30% मात्रै बजेट विनियोजन गरिनु संविधान र संघीयताको भावना विपरीत भएको टिप्पणी गर्नुभयो। गृहमन्त्री रामबहादुर थापाले भ्रष्ट र तस्कर विरुद्ध स्टिङ अपरेसन जरुरी रहेको बताउनु भएको छ। चितवनको सौराहामा नेपाल फोटो पत्रकार महासंघको पहिलो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै गृहमन्त्री थापाले राजस्व छल्ने तस्कर र भ्रष्टहरूले मुलुकको अर्थतन्त्रलाई धमिराले झैं खोक्रो बनाइरहेको भन्दै त्यसविरुद्ध स्टिङ अपरेसन गर्न पत्रकारहरूलाई आह्वान गर्नुभयो। उहाँले भ्रष्ट दलाल, तस्कर, नोकरशाह लगायतका राष्ट्रविरोधी तत्त्वलाई सरकारले कडा कारवाही गर्ने चेतावनी पनि दिनुभयो।
मेरो अनुरोध, अपिल के छ भने अब तपाईहरूले यस्ता फोटोहरू, यस्ता भिजुअलहरू ल्याउन जरुरी छ। ती भ्रष्टहरू जसले यो विकास र समृद्धिको मार्गमा बाधक छन्, ती भ्रष्टहरूलाई तपाईहरूलाई अगाडि ल्याउन जरुरी छ। तिनीहरूको फोटो सार्वजनिक गर्न जरुरी छ। ती तस्करहरू जसले राजस्व छलेका छन्, यो देशको अर्थतन्त्रलाई उनीहरूले डुबाइरहेका छन्, ती राजस्व छल्ने ती भ्रष्टाचारीहरू, त्यो चाहे भन्सारमा हुन् अथवा ब्युरोक्रेसीमा हुन् अथवा विभिन्न उद्योग व्यवसायमा हुन्, ती वास्तवमा दलाल र नोकरशाह पुँजीपतिहरू हुन्।
गृहमन्त्री थापाले श्रम बिना नै कालो अर्थतन्त्र भित्र्याउने पुँजीपति विरुद्ध फोटो पत्रकारहरू क्रियाशील हुने विश्वास पनि व्यक्त गर्नुभयो।
माध्यमिक शिक्षा परीक्षा अन्तर्गत एसईई परीक्षाको नतिजा यस वर्ष ढिलो हुने भएको छ। परीक्षा नियन्त्रण कार्यालयका परीक्षा नियन्त्रक अम्बिका प्रसाद रेग्मीले गत वर्ष असार 2 गते नतिजा प्रकाशित गरेको कार्यालयले यस वर्ष भने असारको दोस्रो सातामा मात्रै नतिजा प्रकाशित गर्ने तयारी गरेको जानकारी दिनुभयो। जिल्ला शिक्षा कार्यालयमा कर्मचारीको अभाव र समयमै जिल्लाबाट परीक्षण सकिएको उत्तर पुस्तिका नआएकाले नतिजा प्रकाशनमा केही ढिला हुने रेग्मीले बताउनुभयो। नतिजा प्रकाशन छिटो गर्ने प्रयास भए पनि परीक्षा नियन्त्रण कार्यालयमा समेत यस वर्ष नयाँ कर्मचारी आएका कारण परीक्षण लगायतका कार्यमा ढिलाइ हुँदै आएकाले नतिजा ढिलाइ हुने भएको हो। एसईई परीक्षा गत चैत्र 8 गतेबाट सुरु भई 17 गते सम्पन्न भएको थियो। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। सुन तस्करी प्रकरणका अभियुक्त नेपाल प्रहरीका एसएसपी श्याम खत्री पूर्वपक्षका लागि जेल चलान। खत्रीलाई मोरङ कारागार लगियो। संघीय संसदमा आगामी आर्थिक वर्षको बजेटमाथिको छलफल सुरु। बजेटमा दुर्गम क्षेत्रलाई व्यवस्था गरिएको भन्दै संसदद्वारा आक्रोश व्यक्त। सरकारले अपेक्षा अनुसार बजेट ल्याउन नसकेको भन्दै उद्योग वाणिज्य महासंघद्वारा असन्तुष्टि व्यक्त। आर्थिक वृद्धि दरलाई 8% पुर्याउने लक्ष्य चुनौतीपूर्ण रहेको भनाई। नाइजेरियाको उत्तर पश्चिमी जाम्फारा राज्यमा हिंसा मचियो। सशस्त्र समूहद्वारा 11 जना गाउँलेको हत्या। र खेलकुद क्षेत्रको विकासका लागि सक्दो पहल गर्ने राष्ट्रपति भण्डारीको आश्वासन। खेलकुद क्षेत्रले मुलुकको राष्ट्रिय एकता र अनुशासनलाई बलियो बनाउने भनाई। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। स्वास्थ्य राज्यमन्त्री पद्मा अर्यालले एक वर्षभित्र देशभरका सबै सरकारी अस्पतालमा सफाई अभियान सञ्चालन गर्ने घोषणा गर्नुभएको छ। आफ्नै अगुवाईमा सञ्चालित वीर अस्पतालको सफाई अभियान अनुगमन गरेपछि सञ्चारकर्मीसँग उहाँले अबको 15 दिनभित्र त्यहाँको सफाई अभियान सम्पन्न गर्ने बताउनुभयो। राज्यमन्त्री अर्यालले अस्पतालहरूको भौतिक सफाई मात्रै नभएर सरकारले स्वास्थ्य सेवालाई जनताप्रति अझै उत्तरदायी बनाउन लागिपर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
वीर अस्पताल हाम्रो सुरुवात हो। सरकारले अब सबै सरकारी अस्पतालहरू वीर अस्पताल अबका 15 दिन जति पछिको जस्तो हुन्छ त्यस्तै बनाउन चाहन्छ। हाम्रो यो अभियान हो। त्यसैले वीर अस्पताल आउने, सफा गर्ने, त्यसपछि छोड्ने हिँड्ने होइन, यो हाम्रो अभियान हो। मैले तपाईँहरूले फोटा खिच्दै गर्दा पपुलारिटीको होइन, यो अभियान पपुलारिटीको होइन। मैले कुचा समाएको तपाईँहरूले फोटा खिचिरहँदा देखाउन कुनै आवश्यकता छैन, तर हाम्रो यो अभियान हो। यहाँ वीरबाट सुरुवात गऱ्यौँ। सरकारी अस्पताल भन्ने बित्तिकै दुनियाँको नजरमा वीर भन्ने पहिलो आउँछ, त्यसैले सफाइ पनि हामी वीरबाटै सुरु गऱ्यौँ। हाम्रो लक्ष्य भनेको सबै देशभरिका सबै सरकारी अस्पतालहरू सफा गर्ने अभियान हो।
कार्यक्रममा अस्पतालको सफाई अभियानमा संलग्न धुर्मुस सुन्तली फाउन्डेसनका संस्थापक धुर्मुसले मानवीय सेवा गर्ने उद्देश्यका साथ अस्पतालको सफाई अभियानमा सरकारलाई साथ दिएको बताउनुभयो।
हिजोका दिनमा पनि हामी सरकारलाई सघाउने अभियन्ताका हिसाबमा काम गरेका हौँ। हाम्रा हरेक परियोजनाहरू सरकारलाई सघाउने गरेका हुन्। जुनसुकै विपदमा, आपदमा दुखी, गरिब, असहाय, अशक्तहरूलाई पनि मानवीय सेवा गर्ने उद्देश्यले हामी अभियन्ताको हिसाबमा सक्रिय भएर अगाडि बढिरहँदाखेरि मन्त्रीज्यूले सरकारले नै यस्तो प्रस्तावना ल्याइरहँदाखेरि हामी पनि फेरि नेपाल सरकारले नै तोकेको सरसफाइ दूत भएको हैसियतले त्यसको दायित्व वहन गर्दै यो अभियानमा होम्यौँ।
फाउन्डेसनले अस्पतालको रङरोगनको काम गर्दै आएको छ। राज्यमन्त्री अर्यालले वैशाख 23 गते वीर अस्पतालको सफाई अभियानको शुभारम्भ गर्नुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीसँग बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीका देशको प्रयास बिमस्टेकका महासचिव शहीदुल इस्लामले आज बिहान भेटघाट गर्नुभएको छ। भेटमा प्रधानमन्त्री ओलीले क्षेत्रीय स्तरका संगठनहरूलाई विकास र समृद्धिको माध्यमको बनाउनु पर्ने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले बिमस्टेकका विगतका कामबाट पाठ सिकेर आगामी दिनमा यसलाई थप प्रभावकारी बनाउनु पर्ने बताउनुभयो। उहाँले बिमस्टेक सञ्चालनका लागि अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना बनाएर अघि बढ्नु उपयुक्त हुने बताउनु भएको छ। केही समय भित्रै नेपालमा बिमस्टेकको सम्मेलन गर्ने प्रतिबद्धता व्यक्त गर्दै प्रधानमन्त्री ओलीले सम्मेलनबाट यस क्षेत्रका जनताका लागि प्रभावकारी हुने किसिमका कार्यक्रम ल्याउनु पर्ने बताउनुभयो। नेपाल र वेस्ट इन्डिजमा अवस्थित टापु देश सेन्ट क्रिस्टोफर एन्ड नेभिस बीच कूटनीतिक सम्बन्ध स्थापना भएको छ। यो सँगै नेपालको कूटनीतिक सम्बन्ध विश्वका 159 राष्ट्रमा फैलिएको छ। कूटनीतिक सम्बन्ध स्थापना सम्बन्धी सहमति पत्रमा संयुक्त राष्ट्रसङ्घका लागि स्थायी नेपाली नियोगमा आयोजित एक कार्यक्रममा विश्व संस्थाका लागि नेपाल र सेन्ट क्रिस्टोफर एन्ड नेभिसका स्थायी प्रतिनिधि क्रमशः दुर्गा प्रसाद भट्टराई र साम टेरेन्स कन्डोरले हस्ताक्षर गर्नुभयो। त्यस अवसरमा दुवै देशका स्थायी प्रतिनिधिले बहुपक्षीय मञ्चमा साझेदारीका साथै पर्यटन, जलवायु परिवर्तन र प्राकृतिक प्रकोप व्यवस्थाका क्षेत्रमा द्विपक्षीय सहयोग आदान प्रदान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको न्युयोर्क स्थित स्थायी नेपाली नियोगले जनाएको छ। सेन्ट किट्स एन्ड नेभिसका नामले समेत परिचित उक्त मुलुक र नेपालबीच कूटनीतिक सम्बन्ध स्थापना भएको जानकारी राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले दिएको पनि उक्त नियोगले जनाएको छ। लागु औषध नियन्त्रण ब्युरो र वडा प्रहरी कार्यालय महेन्द्रनगरले 1.5 बिघा जमिनको गाँजा खेती नष्ट गरेको छ। समाजमा युवाहरू कुलतमा फस्न सक्ने गाँजालाई नष्ट गर्न प्रहरीले सक्रियता देखाएको हो। एक रिपोर्ट।
लागु औषध ब्युरो र वडा प्रहरी महेन्द्रनगरको संयुक्त टोलीले कञ्चनपुरको भीमदत्त नगरपालिका क्षेत्रका ओडाहरूमा रहेको गाँजा खेती नष्ट गरेको छ। लागु औषध नियन्त्रण ब्युरो कञ्चनपुरका प्रमुख प्रहरी नायब निरीक्षक धनञ्जय कुमार मल्लले भीमदत्त नगरपालिका 3 र 6 ओडामा प्राकृतिक रूपमा आफै उम्रेको गाँजा नष्ट गरेको बताए।
अभियानकै रूपमा सञ्चालन गर्ने हामीले प्रतिबद्धता जाहेर गरेका छौँ। सङ्घीय प्रहरी इकाइ कार्यालयको एसएस सर अनि चाहिँ हाम्रो यता चाहिँ यो तपाईँको चाहिँ वडा प्रहरी कार्यालय र हाम्रो संयुक्त टोलीले जति पनि यो नगरभरि नगरको आसपासमा यो प्राकृतिक रूपमा उम्रेको गाँजा खेतीलाई नष्ट गर्ने अभियानकै रूपमा हामीले सञ्चालन गर्ने योजना बनाएको। यहाँ छ, अब पारी पनि छ, जहाँसम्म छ, अब यो नगरभरि जुनसुकै ठाउँमा भएको जति पनि छ त्यो हामीले अभियानकै रूपमा लिएका छौँ। यसलाई हामी समूल नष्ट गर्छौँ।
गाँजाबाट चरेस उत्पादन हुने र उक्त चरेसका कारण समाजमा अपराध बढ्ने भएकाले खेती गरिएको वा आफै उम्रेको गाँजा नष्ट गरिएको प्रहरी निरीक्षक मल्लको भनाइ छ। वडा प्रहरी कार्यालय महेन्द्रनगरका इन्चार्ज प्रहरी निरीक्षक जगदीश प्रसाद भट्टले नगर क्षेत्रमा लागु औषध नियन्त्रणका लागि वडा प्रहरी कार्यालय सक्रिय रहेको बताए।
लागु औषधले गर्दाखेरि दुर्व्यसनीलाई हामीले रोक्नलाई यो अभियान सुरु गरेका हो। यसमा नगरभरि हामी सबै ठाउँमा भएको नगरभरिमा जति पनि जुन ठाउँमा यो लागु औषध यो गाँजा भइरहेको त्यो ठाउँलाई हामी सबै ठाउँमा यो नष्ट गर्ने कार्यक्रम छ। यसलाई अभियानकै रूपमा हामीले लिएका छौँ। यहाँ विशेष गरिकन अब यिनीहरूले यसैलाई अलिकति लगाएर आफू पनि खाने र बिक्री वितरण पनि गर्ने गरेको र यसैबाट हामीले समातेर कारवाही पनि गरिसकेका छौँ यहाँ यही ठाउँका केटाहरूलाई लगेर हामीले।
उनका अनुसार गाँजा खेती, लागु औषधको उत्पादन एवं कारोबार गर्ने व्यक्ति समूहलाई नियन्त्रणमा लिएर कारवाही गरिएको छ। कञ्चनपुर प्रहरीले थालेको अभियानलाई स्वागत योग्य कार्यको थालनी भएको भन्दै प्रहरीको खुलेरै प्रशंसा गरिएको छ।
अब यो कस्तो भने यो कुलतको लागि यसले ठुलो सहयोग गर्ने हुनाले जस्तै वडाले यसलाई नष्ट गर्नमा जो आफ्नो दलबलका साथ अनुभव यो एकदम सराहनीय कुरा हो र यसमा हामी स्थानीय जनताहरूले पनि उहाँहरूलाई होस्टेमा हैँसो गर्नुपर्छ, किन यो हाम्रो दायित्व पनि हो। हाम्रा बालबच्चा बालिकाहरूले भोलि यसो बसेर हातमा मार्दै हिँड्दै गएपछि यो कुलतमा यसले ज्यादै प्रभाव पार्ने हुनाले यसलाई हामीहरूले पनि सकभर देखेको ठाउँमा यसलाई नष्ट गर्ने, आफूले नसकेपछि उहाँहरूको सहयोग लिएर गर्ने जो उहाँहरूले गर्नुभयो त्यसको लागि हामीले चाहिँ उहाँलाई धन्यवाद दिनका साथै उहाँहरूले गरेको कार्यको सराहना गर्दछौँ।
अब जो यो अहिले हाम्रो कञ्चनपुर प्रहरीले जुन यो अभियान थाल्नु भएको छ, एउटा लागु औषधको यो जो बोट बिरुवा यो काटिराख्नु भएको छ अनि लागु औषधलाई एउटा नियन्त्रणको रूपमा लिइराख्नु भएको छ, यसप्रति मेरो व्यक्तिगत तथा हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाको तर्फबाट एकदम यो स्वागत योग्य छ।
धेरै राम्रो कुरो। यो गाउँले बच्चाहरू पनि यो यही माडेर चाहिँ सब यो गाउँमा जसले नखानेले पनि सिकिरहेका छन्, खाने त छँदैछन्, खानेले पनि सिकिरहेका छन् सर। यसको नियन्त्रण गर्नु धेरै राम्रो कुरो हो गाउँलेहरूले। यो सबै प्रशासनले यिनीहरू लागेर चाहिँ तपाईँहरूले चाहिँ तपाईँहरूको उसमा चाहिँ यो राम्रो कुरो हो।
जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले लागु औषध नियन्त्रणका लागि जिल्लाव्यापी अभियान थालेको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले 2 महिनाको अवधिमा लागु औषध सम्बन्धीका 50 जना सेवनकर्तालाई कारवाही गरिसकेको र थप 35 जनालाई मुद्दा दायर गरेर कारवाही प्रक्रिया अघि बढाएको छ। विगत 3 महिना यता समाजमा अपराध न्यूनीकरण गर्नका लागि लागु औषध नियन्त्रणका लागि कञ्चनपुर प्रहरी सक्रिय रहेको छ। कञ्चनपुरबाट पदम भट्टको रिपोर्ट।
अब पालो आर्थिक खबरको। नेपाल उद्योग वाणिज्य महासंघले सरकारले अपेक्षा अनुसार बजेट ल्याउन नसकेको प्रतिक्रिया दिएको छ। पत्रकार सम्मेलन गरी महासंघले सरकारले निजी क्षेत्रले अपेक्षा गरे अनुसार बजेट ल्याउन नसकेको भन्दै असन्तुष्टि जनाएको हो। महासंघका अध्यक्ष भवानी राणाले विगतको न्यून आर्थिक वृद्धि दर, उच्च व्यापार घाटा र दबावमा परेको शोधान्तर स्थितिलाई नियन्त्रणमा ल्याउने दिशामा बजेट नआएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो।
समृद्ध नेपाल सुखी नेपाली अर्थ मन्त्रालयले जारी गरेको श्वेतपत्र एवं सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमको सेरोफेरोमा रहेर आएको बजेटलाई उद्योग व्यवसायी क्षेत्रले विगत वर्षमा प्रस्तुत हुँदै आएका बजेट भन्दा फरक तथा नयाँ दिशा निर्देश गर्ने अपेक्षा निजी क्षेत्रले गरेको हो। समृद्ध बिनाको सुखी क्षणिक मात्र हुन्छ, दिगो हुँदैन। विगतको न्यून आर्थिक वृद्धि दर, उच्च व्यापार घाटा र दबावमा रहेको शोधान्तर स्थितिलाई नियन्त्रणमा ल्याउन उत्पादन वृद्धि गरी निर्यात वृद्धि तथा आयात प्रतिस्थापन गर्दै लैजानु आवश्यक रहेको विद्यमान अवस्थामा बजेटको प्राथमिकता उद्योग व्यवसाय क्षेत्रमाथि केही उल्लेख नभएको निजी क्षेत्रले ध्यान आकर्षण गराएको छ।
महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले डरलाग्दो अवस्थामा रहेको शोधान्तर घाटा कम हुने गरी सरकारले बजेट नल्याएको बताउनुभयो। उहाँले रोजगार सृजना गर्न आवश्यक उद्योग स्थापनाका लागि पनि बजेटले अपेक्षित दिशा लिन नसकेको स्पष्ट पार्नुभयो। विदेशी लगानी भित्र्याउने दिशामा पनि बजेटले पहल कदमी लिन नसकेको गोल्छाले बताउनुभयो।
जुन रेमिटेन्सको ग्रोथ रेट चाहिँ घटेको छ, त्यसले गर्दाखेरि अब हाम्रो शोधान्तरमा पनि घाटामा गइसकेका छौँ र यो समस्या अझ बढी भयो भने यसले चाहिँ मुलुकलाई नै एउटा ठुलो, सबैभन्दा ठुलो समस्याको लागि निम्त्याउँछ र यो समस्यालाई समाधान गर्नुको लागि निर्यात प्रवर्धन र विदेशी लगानी हामीले भित्र्याउन नसक्यौँ भने यो शोधान्तर घाटा यो चाहिँ समाधान हुन सक्दैन। र अहिलेको बजेटमा त्यस्तो कुनै पनि निकासीको लागि जसरी अध्यक्षले पनि भन्नुभयो 1% बढेको छ, हामीले 10%को हामीले अपेक्षा राखेका थियौँ, हामीले सजेस्ट गरेका थियौँ, किनभने 10% पनि भन्दाखेरि सरकारको पकेटबाट जाँदैन थियो यो।
महासंघले आर्थिक वृद्धि दरलाई 8% पुर्याउने लक्ष्य प्राप्ति चुनौतीपूर्ण रहेको भन्दै निजी क्षेत्रलाई साथमा लिएर अघि बढ्न पनि सरकारसँग आग्रह गर्नुभयो। अर्थविदहरूले सरकारले लक्ष्य अनुसारको बजेट ल्याउन नसकेको बताएका छन्। अर्थविदहरू दपेन्द्र बहादुर छेत्री, पृथ्वीराज लिगल, डाक्टर जगत चन्द्र पोखरेलले सरकारले लक्ष्य अनुसार बजेट ल्याउन नसकेको बताउनु भएको हो। बजेट सम्बन्धी छलफलमा अर्थविद छेत्रीले 5 वर्षभित्र दोहोरो अङ्कले आर्थिक वृद्धि गर्ने लक्ष्य अनुसार बजेट आउन नसकेको बताउनुभयो। उहाँले आर्थिक वृद्धिलाई 8% पुर्याउने सरकारको लक्ष्य पनि बजेटले पूरा गर्नेमा आफू विश्वस्त नभएको बताउनुभयो।
तर उहाँहरू थ्योरिटिकली कुरा गर्दाखेरि के हुनुहुन्थ्यो भने डबल डिजिटको आसपासमा हाम्रो आर्थिक वृद्धि गर्नको लागि त 17.5 खर्ब रुपियाँ चाहिँ खर्च गर्नुपर्छ एनुअली, उहाँहरूले भनेको कुराहरू हो नि त। अब 13 खर्ब 15 अर्बको रुपियाँको मात्रै बजेट आएपछि हामी त्यो 8% पनि आर्थिक वृद्धि हासिल गर्छौँ भन्ने कुरा म सहमत छैन। र अर्को कुरो केही हदसम्म भनौँ 4 खर्ब 25 अर्ब जस्तो डेफिसिट बजेट भएको हुनाले अहिलेकोमा नि जहिले जहिले हामी चाहिँ डेफिसिट बजेटको कुरा गरिराखेका हुन्छौँ, त्यो मूल्य वृद्धिको लागि स्ट्राइकिङ उसमा चाहिँ फ्याक्टरको रूपमा रहन्छ।
अर्थविद पृथ्वीराज लिगलले घोषणा गरिएका कार्यक्रमलाई धान्ने गरी बजेट नआएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले गरिबी निवारण र रोजगारीको अवसर सृजनाका लागि एकीकृत कार्यक्रम ल्याउनु भने बजेटको सकारात्मक पाटो रहेको बताउनुभयो।
हरेक क्षेत्रमा जे पनि कार्यक्रम बोलाएको छ, अब खालि हेर्न बाँकी छ त्यो कार्यक्रम भनेको कुरा र बजेट कतिको तालमेल छ त।
यसो हेर्दाखेरि कार्यक्रमको सङ्ख्या र कार्यक्रमको भनाइ र बजेटको साइजलाई हेर्दाखेरि मिल्दैन होला जस्तो लाग्छ, होइन? कतिपय कार्यक्रमहरूमा पैसै छैन जस्तो लाग्छ, जस्तो मलाई चाहिँ लाग्छ। अब त्यति डिटेलमा हेर्न त हामीले पाएका छैनौँ, होइन? तर पनि के त हेर्दाखेरि चाहिँ जुन हिसाबले उहाँले कार्यक्रम चाहिँ भन्नुभएको छ, होइन, त्यो हिसाबको कुरा यहाँनिर चाहिँ छैन। कृषिको डबल गर्छु भनेर भन्ने कुरा, 20 लाख चाहिँ पर्यटन पुर्याउँछु भन्ने कुरा, यसको लागि के आवश्यक पर्छ भन्ने कुरा त थाहा छ नि। तर त्यो आवश्यकतालाई चाहिँ परिपूर्ति गर्नुको निमित्त बजेट छ कि छैन त, होइन? त्यो हेर्न पर्यो। कहाँ हेर्ने हो यो कुरा?
अर्का अर्थविद डाक्टर जगदीश चन्द्र पोखरेलले बजेट प्रजातान्त्रिक मूल्य मान्यता अनुसार नआएको दावी गर्नुभयो।
नेपालको डेभलपमेन्टको मेन ड्राइभर फोर्सेसहरू भनेको चारवटा पाँचवटा छ। ती चाहिँ यङ पपुलेसन नै हो, चाहे त्यसलाई यो पपुलेसन डिभिडेन्ड भनौँ चाहे जे भनौँ, जुन प्रकारको अहिलेको डेमोग्राफिक स्ट्रक्चर छ त्यो चाहिँ हाम्रो लागि ठुलो एसेट हो। अब एउटा चाहिँ अपर्च्युनिटीको रूपमा त्यो, अर्को चाहिँ माइग्रेन्ट लेबर प्लस रेमिटेन्स, दुईटा। त्यसलाई चाहिँ खालि पैसाको रूपमा नहेरेर लेबर बाहिर गयो मात्रै नभनेर समग्र रूपमा हेऱ्यो भने बिग एसेट एउटा त्यो हो हाम्रो।
अर्थविद पोखरेलले प्रविधि विकासबाट मुलुकलाई समृद्ध बनाउने दिशामा पनि बजेटले खासै चासो नदिएको बताउनुभयो। अब अन्तर्राष्ट्रिय खबर प्रसङ्ग। उत्तर कोरियाली नेता किम जोङ उनका विश्वासिला एक नेताले अमेरिकी विदेश मन्त्री माइक पोम्पेओसँग भेटवार्ता गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली नेता किम जोङ उन बीच यसअघि तय भएको भेटवार्ता के हुने भन्ने अन्यल कायम रहेका बेला किमका अति निकटस्थ नेता जनरल किम योङ चोलले विदेश मन्त्री माइकलाई न्युयोर्कमा भेटेका हुन्। चोल अमेरिका भ्रमण गर्ने 20 वर्ष यताकै हाई प्रोफाइल नेता हुन्। उनी चीनको राजधानी बेजिङबाट एयर चाइनाको जहाज चढेर अमेरिका पुगेका थिए। यसअघि ट्रम्प र किमबीच 12 जुनमा सिंगापुरमा हुने भनिएको ऐतिहासिक शिखर वार्ता अमेरिकाले एकतर्फी स्थगित गरेको थियो। परमाणु निशस्त्रीकरणका विषयमा विवाद भएपछि ट्रम्पले पूर्वनिर्धारित कार्यक्रम रद्दको घोषणा गरेका थिए। तर अमेरिका र उत्तर कोरियाली नेताबीच वार्ताको वातावरण बनाउने प्रयास जारी छ। भारतको दक्षिणी राज्य केरलामा निपा भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 16 पुगेको छ। यसअघि नै 14 जनाको मृत्यु भएको र सोही संक्रमणबाट थप 2 जनाको बुधबार मृत्यु भएपछि सो संख्या 16 पुगेको अधिकारीहरूले जानकारी दिएका छन्। केरलाको कोझिकोडे मेडिकल कलेजमा 56 वर्षीय एक पुरुष र 28 वर्षीय एक महिलाको बुधबार राति मृत्यु भएको बताइएको छ। निपा भाइरसबाट 94 जना प्रभावित भएका र अझै पनि 17 जना उपचारका क्रममा अस्पतालमा रहेका राज्यका स्वास्थ्य मन्त्री के के शैलजाले जानकारी दिए। भारतमा निपा भाइरसको संक्रमण फैलिएको यो तेस्रो पटक हो। यसअघि सन् 2001मा र 2007मा पनि भारतमा निपा भाइरसको संक्रमण फैलिएको थियो। त्यसबेला बंगलादेशको सीमा क्षेत्रमा पर्ने पश्चिम बंगालमा निपा भाइरसका कारण 50 जना भन्दा बढीको मृत्यु भएको थियो। यो भाइरसको संक्रमण सबैभन्दा पहिला सन् 1999मा मलेसियाबाट सुरु भएको थियो। स्वास्थ्य क्षेत्रका अधिकारीहरूका अनुसार यस भाइरसको खोप बनेको छैन। अब पालो खेल खबरको। राष्ट्रपति विद्या भण्डारीले खेलकुद क्षेत्रको विकासका लागि सक्दो पहल गर्ने बताउनु भएको छ। बिहिबार राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रिय खेलकुद परिषद र मातहतका विभिन्न खेलसँग सम्बन्धित संघ संस्थाहरूले आफ्नो सम्मानमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले नेपाली खेलाडीहरूले अन्तर्राष्ट्रिय जगतमा समेत एकपछि अर्को सफलता प्राप्त गर्दै गएकोमा खुसी व्यक्त गर्नुभयो। राष्ट्रपति भण्डारीले खेलकुद क्षेत्रले मुलुकको राष्ट्रिय एकता र अनुशासनलाई बलियो बनाउने र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि राष्ट्रको पहिचान दिन महत्त्वपूर्ण योगदान दिने बताउनुभयो।
नेपालको खेल जगतलाई कसरी अगाडि बढाउने भन्ने तपाईँहरूको आफ्नो कौशलतामा पनि भर पर्छ। नेपाल सरकारले यहाँहरूलाई सहजीकरण र नेतृत्व गर्नुपर्छ, तर त्यसको साथसाथै विषय विज्ञताको नाताले कुन क्षेत्रलाई कसरी अगाडि बढाउने भन्ने यहाँहरूमा भर पर्ने कुरा हो भन्ने मलाई लाग्छ। र यहाँहरूको प्रयासले नेपालको खेल जगतलाई अवश्य पनि अगाडि बढाउँछ भन्ने लाग्छ। र विगत केही समयलाई निहाल्दाखेरि यो चाहिँ अगाडि बढिराखेको, सफलतातर्फ अगाडि बढिराखेको नै मैले महसुस गरेको छु। राष्ट्रिय क्षेत्रमा होस् अथवा अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो देशको नाम राख्ने, कीर्ति राख्ने हिसाबमा यो गइरहेको छ। यो खुसीको कुरा हो।
राष्ट्रपति भण्डारीले विज्ञ भएको नाताले खेलकुद क्षेत्रको विकासमा आवश्यक योजना तय गर्न पनि खेल सम्बद्ध संघ संस्थाहरूसँग आग्रह गर्नुभयो। सरकारले दशरथ रंगशालाको मर्मत समार तथा स्तरोन्नतिका लागि 10 करोड बजेट विनियोजन गरेको छ। युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले दशरथ रंगशाला सहित विभिन्न कवर्ड हलहरूको मर्मत समार तथा स्तरोन्नतिका लागि सरकारले आगामी आर्थिक वर्षको बजेटमा 10 करोड बजेट विनियोजन गरिएको जानकारी दिनुभएको हो। उहाँले खेलाडीहरूको सेवा र सुविधाका लागि सरकारले दुर्घटना बीमा, स्वास्थ्य बीमा र जीवन बीमाका लागि पनि आवश्यक बजेटको व्यवस्था गरिएको स्पष्ट पार्नुभयो। मन्त्रालयले गत चैत्र 23 गते सार्वजनिक गरेको कार्ययोजनाको कार्य प्रगति विवरण सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा उहाँले अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान निर्माणको काम र सबै प्रदेशमा प्रादेशिक रंगशाला निर्माणको कामलाई पनि अघि बढाइएको बताउनुभयो।
भइरहेका देशव्यापी रूपमा भइरहेका हाम्रा कबडहरू, रङ्गशालाहरूको मर्मत सम्भार र त्यसको स्तर उन्नतिका लागि पनि यसै पालिको बजेटमा हामीले 10 करोड रकम विनियोजन गरेका छौँ। जुन कुरा यो विस्तृत रूपमा त अर्थ मन्त्रालयबाट आउन बाँकी नै छ। यसमा पनि मन्त्रालयको ध्यान पुगेको कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। जहाँसम्म अब खेलाडीहरूको वृत्ति विकासका सन्दर्भमा हामीले सार्वजनिक रूपमा भनेका थियौँ, खेलाडीहरूलाई अब खेल क्षेत्रमा नै लाग्दा, खेल क्षेत्रमा नै आफ्नो भविष्यको एउटा सुनिश्चितताको प्रत्याभूति खेलाडीहरूलाई दिन सक्दा मात्रै हामीले खेल क्षेत्रको विकास र समृद्धिको हाम्रो सपना, हाम्रो परिकल्पना अहिले देशको राष्ट्रिय आवश्यकता पुरा हुन सक्छ भन्ने यो हाम्रो बुझाइ र हाम्रो मान्यता हो।
मन्त्री विश्वकर्माले संघीय ढाँचा अनुकूल हुने गरी राष्ट्रिय खेलकुद नीतिको मस्यौदा तयार पारिएको पनि बताउनुभयो। युवा तथा खेलकुद मन्त्रालयले 12 वर्षे खेलकुद गुरु योजना पनि तयार पारेको छ। उहाँले युथ भिजन 2025 को कार्यान्वयन कार्ययोजना पनि तय गरिएको बताउनुभयो। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। सुन तस्करी प्रकरणका अभियुक्त नेपाल प्रहरीका एसएसपी श्याम खत्री पूर्वपक्षका लागि जेल चलान। खत्रीलाई मोरङ कारागार लगियो। संघीय संसदमा आगामी आर्थिक वर्षको बजेटमाथिको छलफल सुरु। बजेटमा दुर्गम क्षेत्रलाई व्यवस्था गरिएको भन्दै सांसदद्वारा आक्रोश व्यक्त। सरकारले अपेक्षा अनुसार बजेट ल्याउन नसकेको भन्दै उद्योग वाणिज्य महासंघद्वारा असन्तुष्टि व्यक्त। आर्थिक वृद्धि दरलाई 8% पुर्याउने लक्ष्य चुनौतीपूर्ण रहेको भनाई। नाइजेरियाको उत्तर पश्चिमी जाम्फारा राज्यमा हिंसा मचियो। सशस्त्र समूहद्वारा 11 जना गाउँलेको हत्या। र खेलकुद क्षेत्रको विकासका लागि सक्दो पहल गर्ने राष्ट्रपति भण्डारीको आश्वासन। खेलकुद क्षेत्रले मुलुकको राष्ट्रिय एकता र अनुशासनलाई बलियो बनाउने भनाई। अरनिको खबर अहिलेलाई यति नै। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।